दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, एकजना दाई र अर्का एकजना बहिनी हुनुहुन्छ। बहिनी चाहिँ नेपाल आइसक्नु भएको छ यतिखेर र उहाँ चाहिँ कुवेत जानुभएको थियो वैदेशिक रोजगारीको सिलसिलामा र दाईले चाहिँ अलिकति उहाँलाई टिकट भाडा दिएर समन्वय अथवा एक ढङ्गले साथ दिनुभएको थियो। तर अहिले उहाँमाथि जुन ढङ्गको गम्भीर आरोप छ त्यसकै वास्तविकता के हो त भनेर बुझ्नको लागि हामी उहाँहरू दुवैजनासँग जोडिएका छौँ। अब एकजना पीडित बहिनी भन्नुपर्छ र अर्का एकजना दाई हुनुहुन्छ। हामी उहाँहरूसँगै कुराकानी गरेर यथार्थ बुझ्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ है त।
नमस्ते।
ल, सुरुमा चाहिँ तपाईँको नाम भनिदिनुहोस् त।
म पासाङ लोप्चन हो। के अरे सम्पूर्ण यहाँ यो टिभी हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ आमा बाबा सबैजनालाई, दर्शकहरूलाई सबैजनालाई म नमस्कार गर्न चाहन्छु सर्वप्रथम।
पासाङजी होइन?
हजुर, म पासाङ, मेरो घर रसुवा हो।
तपाईँको घर कहाँ भन्नुभयो? हजुर, अब ठिक छ।
पासाङ लोप्चन हो।
अब बहिनीको नाम चाहिँ भनिदिनुहोस् त।
नमस्ते, मेरो फुलमाया लोप्चन हो।
तपाईँको पनि रसुवा नै हो घर चाहिँ होइन?
मेरो रसुवा।
तपाईँ नेपाल आउनुभयो, खास कुवेतबाट किन फर्किनु पर्यो त तपाईँ भनिदिनुहोस् त।
हजुर। म अलिकति बिरामी भएर फर्किएको।
बिरामी भएर फर्केको, काम नपाएको त होइन, काम त पाइएको थियो तर गर्न सकिएन हो, गाह्रो भयो।
हजुर। गर्न नसके पनि त्यो मेरो अलिकति नाकबाट रगत आयो अनि छाती पोले जस्तो भयो, बिरामी भयो अनि त्यसपछि म फर्किएको।
ए, फर्किनु भयो, स्वास्थ्यमा अलिकति समस्या आयो होइन?
हजुर। हजुर।
कति भएको थियो तपाईँ त्यहाँ जानुभएको?
म 2 महिना भएको।
2 महिना। 2 महिनै फर्किनु पर्यो।
हजुर।
तपाईँ खास कुवेतै चाहिँ किन जानुभयो, कसरी जानुभयो भनिदिनुहोस्।
म यहाँ नेपालमा के अरे पैसा कमाउने रोजगार पाएन, त्यस कारणले म गएको।
गयो होइन?
हजुर।
ए, त्यसपछि त्यहाँ पनि राम्रोसँग काम गर्न सक्नु भएन, गाह्रो भयो, काम पनि पाएन भने जस्तो तपाईँकै रहरले जानुभयो।
हजुर।
त्यहाँ के कुवेत जाँदाखेरि यति धेरै कमाइन्छ भनेर तपाईँलाई ललाइ फुकाइ कसैले गरेको थियो पहिला त्यहाँ जानुभन्दा अगाडि, कि तपाईँको आफ्नै रहरले जानुभयो?
म आफ्नै रहरले गएको।
प्रश्न पारिदिनुहोस् है, सत्य बोल्नुहोस्, केही कुरा नढाँट्नुहोस्। जति तपाईँले ढाँट्नु नि त्यति तपाईँलाई पनि असर पर्छ भोलि, बुझ्नु?
म आफै रहरले गएको।
आफै रहरले गएको।
हजुर।
दाईलाई चाहिँ के भन्नुभएको थियो यहाँ? उहाँ दाई हुनुहुन्छ पासाङजी, के भन्नुभयो तपाईँले जानुभन्दा अगाडि?
मैले म के अरे सबै मान्छे गएको छ, मलाई पनि अलिकति ऋण हाल्यो, सहयोग चाहियो, ऋण चाहियो मलाई पनि के अरे यसो पठाउनुहुन्छ कि दाइ भनेर भने सोधेँ मैले।
सहयोग चाहियो हो, ऋण चाहियो भन्नुभयो।
तिमी जान्छौ भने जाऊ न त भनेर दाइले यसो टिकट खर्च दिनुभयो अनि म गएको।
ए, तर हेर्नुहोस् त, उहाँ पासाङजीलाई ठुलो आरोप छ कि एकजना घनश्याम थापा मगर जो कुवेतमै बस्दा रहेछन्, उहाँलाई चाहिँ पासाङजीलाई चाहिँ मानव तस्कर भनेर भनेको छ, मानव बेचबिखन गर्ने भनेको छ।
दलाल।
हेर्नुहोस् त, र आफै चाहिँ घनश्याम आफै चाहिँ अब कुवेतमा आउनको लागि भनेर विज्ञापन छाप्दै हिँड्दो रहेछ, हामीले फेसबुकमा पनि देख्यौँ। तपाईँलाई के उहाँले भन्नाले पैसा दिएको छ त त्यस्तो?
मैले मलाई दिएको छैन।
हजुर।
एउटा दिदी आउनुभएको थियो अफिसमा, म पनि थियो। एउटा दिदीले यो मान्छेसँग कन्ट्याक्ट गर, यो मान्छेलाई त्यतिकै पठाइदिन्छ भन्यो।
हजुर।
अनि भनेपछि मैले कन्ट्याक्ट गर्यो, बोल्यो अनि यसो भिडियोहरू बनाएर पठाऊ भनेर भने क्या। अनि बोलिरहेको बेलामा अलिकति मनमा पनि पीडा भयो नि त, अनि रुँदै बोलेको, उसले भिडियो बनायो अनि मैले पनि भिडियो बनाएर पठाऊ भन्यो।
ए भन्नाले जुन तपाईँको अहिले सामाजिक सञ्जालमा हुन त अहिले उनको बारेमा धेरै कुराहरू आइसकेको छ, भिडियो डिलिट गरिसकेका छन् उनले, केही भिडियोहरू कमेन्टमा मैले देखाएको थिएँ। तपाईँ रोएको त्यो भिडियो उनले आफैले पठाउनको लागि आग्रह गरे हो त्यो घनश्याम आफैले?
डिलिट गरेको छैन। उसले पठाऊ, के अरे रोएको भिडियो चाहिँ उसले बनाएको,
ए। उसले बनाउन तपाईँलाई लागेको उसले।
उसले बनाएको, उसले बोल्दै थियो, उसँग बोल्दै थियो, त्यो रोएको भिडियो उसले बनाएको। अनि फेरि अर्को भिडियो पनि पठाऊ भने मैले मनमा जे छ त्यही के अरे बनाएर पठाऊ भने मेरो मनमा पनि पाप पनि छैन, लोभ पनि छैन, मैले मनमा भएको जे छ सबै
भन्नाले तपाईँ चाहिँ के रोइ कराई गरेर यो भिडियो दाइमा त्यो हालेर सहयोगको अपिल गर्नुहोस् भनेर तपाईँले भन्नुभएको थियो?
कराएको छैन। छैन, उसले सहयोग गर्छु भनेको छैन, उसले पठाउँछु भने मैले त के अरे पठाइदियो।
भनेकै छैन।
अब
ए, पठाउ मात्रै भनेको अनि पठाउनु भयो तपाईँले?
पठाऊ भने उसले पठाऊ भने मैले पठाएको, तर मलाई पठाउनै पर्छ भनेर मैले उसलाई रोक्न गएको छैन नि त। मैले कराउनु त यो दाइलाई कराएको, मलाई झिक्नु पऱ्यो दाइ, मलाई यसो
ए।
के अरे आउँदाखेरि नै हेल्प गरेको, मलाई यसो हेल्प चाहियो दाइ भनेको मैले उहाँ दाइलाई भनेको। अनि उसले पठाउँछु भनेपछि उसले पठाएको, उसले त भिडियो के अरे दाइको फोटो मेरो फोटो भिडियो सबै पोस्ट गरेर।
कसरी बहिनी त्यहाँ पुग्यो, खास तपाईँलाई कसरी उहाँले सहयोगको अपिल गर्नुभएको थियो भनिदिनुहोस् त पासाङजी, नढाँटिकन भनिदिनुहोस् है।
अब बहिनी चाहिँ मेरो नातेदार, धेरै नजिकको आफ्नै बहिनी हो। उहाँले चाहिँ दाई के अरे सबैजना जानुहुन्छ, म मात्रै भएन, मेरो दिदी बहिनीहरू पनि तल हुनुहुन्छ, म पनि जानुपर्ने दाई, मलाई सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस् न त भन्ने चाहिँ नि उहाँले भन्नुभयो। त्यो कुरा गर्दाखेरि ठिकै छ त, तिमी जाने भए त के अब 20-25 हजार त्यो टिकटको पैसा त हो, तिमीले कमाएर देऊ भइहाल्यो नि बहिनी। त्यहाँ चाहिँ नि त्यहाँ कुरा गरिदिउँला, त्यहाँ बहिनीहरू गएकै अफिसहरू छ तपाईँहरूकोमा के अरे भनेर मैले त्यो कुरा गरिदिएँ बहिनीलाई। भने बहिनी र मेरो मन्जुर भयो, यहाँ बस्यो, खाजा पनि खायो, बहिनी आउनुभयो होइन। अनि के अरे सबै कुरा गऱ्यो, भरे उहाँ उताबाट कन्ट्याक्ट गरिदिँदाखेरि अनि के अरे सबै कुरा भइसक्यो दाई, मलाई टिकट काटिदिनुहोस् न ल भन्नुभयो, आउनुभयो। अनि टिकट काटिदियो, टिकट काटेपछि मैले टिकट काटेपछि उहाँ जानुभयो। गएर पनि उहाँले काम नपाएको त होइन भन्नु पनि मिल्दैन त, एक हप्ता जति उहाँ काम गर्नुभएको छ।
ए अँ
अनि उहाँले भन्नुभयो नि अब अलिकति अस्वस्थ भएर अनि त्यहाँ कामबाट निकालेर अफिसमा आउनुभएको रहेछ।
ए
अफिसमा आउँदै गर्दाखेरि अनि दाजुबहिनी बिचमा हामी सल्लाह भयो फेरि, बहिनी के अरे दाइ मलाई त यहाँ काम भएन, तपाईँले फेरि पनि पठाउनु भएको थियो, के अरे टिकट काट्नु भएको थियो, फेरि मलाई त फेरि तपाईँकै सहयोगको आवश्यक चाहियो दाइ, के गर्ने होला भनेर भन्नु बहिनी।
ए
अनि त्यसपछि बहिनी के गर्छौ तिमी आउँछौ भनेर मैले यसरी सोध्दै गर्दा बहिनीले के भन्नुभयो भने दाइ म जति पाए पनि काम गर्छु, मलाई यति नै सेलेरी चाहिन्छ भन्ने छैन, काम खोज्न लगाइदिनुहोस् न अफिसमा, यहाँको सरलाई भनिदिनुहोस् न, मैले पनि भन्नु चाहिँ भनेको छु भन्नुभयो बहिनीले। अनि त्यस अन्तर्गतमा उहाँ म के अरे बिचमा के भयो, अब कुराहरू त्यस्तै गर्दै गइरहेको छ, हुन्छ यस नो भइरहेको थियो हामी। अनि त्यसपछि गर्दा गर्दै अनि उहाँले चाहिँ के भन्नुभयो भने पछि किन कन्ट्याक्टमा भएन भन्ने कुरा चाहिँ मलाई मनमा त लागिरहेको थियो, काम पायो होला बहिनीले भन्ने, मेरो बहिनीले भन्ने त लागिरहेको थियो। एक दुई दिन त्यस्तै एक हप्ता जति मलाई कन्ट्याक्ट भएन है, एक हप्ता मात्रै हो फेरि कन्ट्याक्ट नभएको चाहिँ। अनि त्यस्तो भएपछि बहिनीले कुनै घनश्यामले उहाँलाई फकाइसक्नु भएको रहेछ, उहाँको धन्दा नै त्यो रहेछ।
ए ए
होइन हेर्दाखेरि होइन उहाँ महादलाल नै हुनुहुन्छ उहाँ
तपाईँसँग भर्खरै एकजना अघि एकजना युवती उहाँकै संस्थाको भन्दै हुनुहुन्थ्यो, के हो?
हो हो हो। उहाँले चाहिँ उहाँले पनि के भन्नुभयो भने के अरे यो घनश्याम भन्ने कुवेतमा पनि यहाँ मुख पनि देखाउन सक्दैन, हामीले यस्तो प्रचार नगर, हेर्नुहोस् त्यो धन्दा नगर, हामीसँग समस्या गराउँ, हाम्रो संस्था पनि जान लागिसक्यो भन्ने कुरा चाहिँ नि कुरा गर्दाखेरि कुनै पनि हालमा उहाँसम्म कोर्डिनेसन आउँदैन रे भन्ने कुराहरूमा।
भनेपछि अनि तपाईँले नै फिर्ता गर्नुभयो, उहाँलाई स्वदेश फिर्ता गर्नुभयो?
अनि सुन्नुहोस् है सर, अनि मैले त्यो कुरा चाहिँ घनश्यामले ललाइ फकाइ गरेर उहाँलाई सम्पर्कविहीन भइरहेको रहेछ, आश्वासनहरू धेरै दिएर रहेछ, रुममा आउनुहोस् बहिनी, 1 लाख के अरे 140 केटी म पैसा दिन्छु तिमीलाई।
ए त्यो भनेको नेपाली कति हुन्छ झन्डै?
अब त्यो भनेको नेपाली त लगभग 50-60 हजार महिनाको त्यो कमाइदिन्छु, बाहिर निस्किनु, बाहिर यसरी आउनु भन्नुभएको रहेछ उहाँलाई।
ए ए
अनि त्यो भन्नुभएको रहेछ उहाँले। अनि त्यो भयो, त्यसपछि मैले चाहिँ के अरे उहाँलाई के के भन्यो, अब त्यसरी मागेर उहाँले पनि भन्नुभएको छ यो कुरा त होइन, मैले भन्दा पनि उहाँले भन्नुभएको छ यो कुरालाई।
ए
त्यो अरू त्यसपछि त्यो पीडा पनि अर्को पनि छ है, अरू अरू मान्छेको पनि आइरहेछ। मैले किन उहाँलाई प्रचार गरौँ अहिले, म उहाँ जस्तो तस्करी, उहाँ जस्तो चाहिँ नि, उहाँ जस्तो चाहिँ मलाई चाहिँ नि अर्कोको बेचबिखन गरेर होइन।
ए भनेपछि पासाङजी म यहाँ अलिकति रोकेँ।
हजुर
तपाईँलाई जुन ढङ्गको मानव तस्करको आरोप लाउनु भएको छ, यी चेलीलाई तपाईँले के उता लगेर केही पैसा कमाउनु भयो?
हो।
तपाईँले पैसा लिनुभयो?
ल अब यो विषयमा मिडिया मार्फत म त भन्न चाहन्छु, पाउनुहोस् है, म मेरो भन्नुहोस्, मिडिया मार्फत म यो भन्न चाहन्छु, मैले यो बहिनीलाई सहयोग मात्रैको चाहिँ उल्टो गरेको छु।
एक रुपियाँ लिनु भएको छैन? भगवान् साक्षी राखेर भन्नुहोस् है, सत्य कुरा भन्नुहोस्।
यो बहिनीलाई तिमीलाई मैले बेचेको छ बहिनी, बेचेर तिमीलाई मैले एक सुख पैसा लिएको छ, तिमी माथि लो भन्, यो भगवान् साझी राखेर तिमी माथि मैले पैसा लिएको छ भने यो सत्य तथ्य कुरा गरिदिनुहोस्, मिडियामा गरिदिनुहोस्, प्रचार सबैले देख्नुहुन्छ।
एक रुपियाँ लिएको छैन, मलाई उल्टो खर्च दिएर छ दाइले।
अनि भनेपछि
तपाईँलाई के यस्तो भन्न लाउनु भयो उहाँले पासाङजी?
हजुर
यस्तो यस्तो भन्न उहाँले मैले केही गरेको छैन भन्न लाउनु भयो?
छैन,
छैन? सत्य बोल्नुभयो तपाईँले?
सत्य।
भोलि पनि तपाईँको यो कुरा बदलिन्न होइन त? जे हो त्यही हो भन्नुहुन्छ होइन?
दाइले मसँग सुक्खा लिएको छैन है।
भनेपछि तपाईँको पासाङजीप्रति कुनै गुनासो छैन, चित्त दुखाइ छैन, असन्तुष्टि छैन।
छैन, छैन, छैन त।
तपाईँ आफ्नै रहरले जानुभयो, अलिकति उहाँले खर्चको रूपमा सहयोग गर्नुभयो, त्यति नै हो।
खर्च गरेको अहिलेसम्म जानेदेखि अहिले के अरे आउनेसम्म खर्च गरिरहेको छ दाइले।
अरू केही गडबड गर्नुभएको छैन। भनेपछि पासाङजी, अब जसरी घनश्यामजीले मानव तस्करको आरोप लाउनु भएको छ, अब के गर्नुहुन्छ तपाईँ? कानुनी उपचार जानुहुन्छ कि प्रमाण पुष्टि गर्न त पर्यो होला नि त होइन?
मैले उहाँलाई के आग्रह गर्न चाहन्छु भने मिडिया मार्फतबाट यदि मैले यो चेलीलाई मैले बेचेर खाएको छ, बेचेर खाएको छ भने पुष्टि गरिदिनुहोस्, प्रमाण ल्याइदिनुहोस्।
प्रमाण ल्याउनु पर्यो होइन? तुरुन्तै प्रमाण ल्याउनु पर्यो।
बिना प्रमाणमा आरोप र आक्षेप अर्काको चाहिँ चरित्रमाथि हत्या नगर्नुहोस्। म जस्तो पीडित अर्कोलाई पनि गरेको छ, त्यो पनि नगरिदिनुहोस्।
तपाईँले त अनि मान्छेहरू लाँदै 4-5 लाख लिँदै गर्नुहुन्छ अरे, त उहाँले कति लिनुभएको छ तपाईँले? 5 लाख, 3 लाख?
त्यो त्यही त, त्यो घनश्यामले 3 लाख 4 लाख 5 लाख लिएछ पासाङ लोप्चन दलालले भनेको छ।
घनश्यामले भनेको छ 3 लाख लियो भनेको छ।
हेर्नुहोस् है, उहाँले यो पुष्टि गरिदिनुहोस्, को कोसँग कति पैसा लिएको र को को मान्छेलाई कति बेचेको, मैले को कोलाई यो पुष्टि गरिदिएको भएमा होइन मलाई अझ आभारी हुने थियो।
ए
किनभने म कानुनको यति मेरो पुष्टि ठानेछ भने मैले कानुन अनुसारले के सजाय भोग्नुपर्छ भनेर अर्को भिडियो पनि मैले भनेको छु।
भनेपछि प्रमाण ल्याउनको लागि तपाईँ सिधा चुनौती दिन चाहनुहुन्छ?
म एकदम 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 यो तपाईँको यति के अरे उहाँले प्रमाण जुटाउन सकेन भने होइन, उहाँले प्रमाण ल्याउन तुरुन्त मलाई प्रमाण चाहियो उहाँको। मैले म एकदम उहाँलाई यदि मलाई मेरो प्रमाण ल्याउन सकेन भने र मलाई उसले चाहिँ प्रमाण के अरे बिना आरोप र आक्षेप लागेको विषयमा पुष्टि गर्न सकेन भने म उहाँलाई कुनै पनि हालमा कानुनी गडगडामा उजाएर कानुनी दायरामा म ल्याउँछु।
होइन भने तपाईँ चरित्र हत्याको मुद्दा हाल्नुहुन्छ उनलाई? पुष्टि गर्न सकेन भने कानुनी दायरामा ल्याउनुहुन्छ
र यदि उहाँले डिपोर्ट अवस्था हुनसक्छ, यदि उसले
भन्नाले नेपाल डिपोर्ट गर्ने अवस्था हुनसक्छ उनलाई, नेपाल गलत्याएर निकाल्नु पर्यो भन्नाले झिकाउनु पर्ने अवस्था हुनसक्छ।
झिकाउनुपर्छ, मैले कति खर्च गर्न लाग्छु पर्छ, म आफै गएर भए पनि त्यसलाई चाहिँ नि झिकाउने चाहिँ नि एउटा कानुनी प्रक्रिया गर्नुपर्छ।
भनेपछि त अब तपाईँ अलिकति एउटा मानवीय भावनाले पनि
एक त त्यो भिडियो डिलिट गर्नु पर्यो, एक त मेरो पुष्टि गरिदिनु पर्यो।
हो प्रमाणित गरिदिनु पर्यो होइन, प्रमाण जुटाएर पुष्टि गर्नु पर्यो।
3 नम्बर तिनवटा मेरो प्रमाणित गरिदिनु पर्यो, पुष्टि गर्नु। यो
कानुनी सजाय भोग्न तयार हुनुहुन्छ त्यसो भयो भने, गलत हुनुहुन्छ भने
म यदि म पुष्टि भएको यदि गलत म गलतमा छु, उसले भनेको आरोप म सबै सत्य हो भने म जति वर्ष बस्नु परे पनि म कानुनी अनुसारले सजाय उसले मैले को कोलाई बेचे रहेछ, कुन कुन चेलीले अलपत्र परे रहेछ मैले होइन, यो चेलीले त बेच्यो भन्ने यहाँ भनिसक्यो।
हुन्छ, सजाय भोग्न तयार हुनुहुन्छ। को कोलाई बेचेको रहेछ तपाईँले? हो हो। अब फुलमाया चाहिँ अब घरमा गएर अब जे पहिला गर्नुभएको थियो त्यही अनुसारै अगाडि बढ्नुहुन्छ होइन?
हजुर।
अब के छ यो जुन ढङ्गले तपाईँलाई पनि अब के के बाहिरहरू हल्ला गर्दा, चर्चामा आउँदा, मान्छेहरूले बदनाम गर्दा अथवा मान्छेहरूले गलत अफवाह फैलाउँदा तपाईँलाई पनि समस्या परेको हुनसक्छ। अब चाहिँ के भन्नुहुन्छ त आम दर्शक श्रोता होइन, जसले यो भिडियो हेरिराख्नु भएको छ, स्वयं घनश्यामलाई पनि तपाईँको भनाइ के छ भनिदिनुहोस् त जहाँ जाँदै।
त्यो घनश्यामले गर्दा म गाउँ टेक्नै सकेन, मान्छेले किन गर्छ होला भनेर। म बुढाले पनि के अरे कसरी टेक्न के अरे टेकेर आउँछ तिमी के अरे गाउँघरमा, त्यस्तो डुरेको भिडियो हालेछ, अनि के के भनेको भिडियो हालेछ, त्यो डिलिट गर्न लाउनु कि म आउनु भनेर मलाई उसले मलाई लिन पनि आएन।
तपाईँले त्यो भिडियो चाहिँ किन दिनुभएको घनश्यामलाई? फोटोहरू पासाङ लोप्चनको फोटो र भिडियो किन पठाउनु भएको?
उसले पठाऊ भन्यो, मैले पठाएको। पठाउनु म 3-4 दिनपछि तिमीलाई नेपाल पठाउँछु भन्यो। अनि मैले के अरे तपाईँले हेर्न के अरे उसलाई हेर्नलाई मात्रै के अरे होला भनेर मैले पठाएको। उसलाई यसरी के अरे मिडियामा हाल्नु, भिडियो हाल्न के अरे पोस्ट गर्नु भनेर फेसबुकमा हाल्नु भनेर म पठाएको होइन नि त। अनि
तपाईँ त्यति बेला साँच्चै समस्यामा चाहिँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ किन कल गर्नु भएन? फेरि वास्तवमा त्यो भिडियो भइसकेपछि त उहाँले नै ल्याउनु भयो नेपाल त होइन, झिकाउनु भयो नि नेपाल, पासाङले जीले नै गर्नु भयो होइन गर्ने चाहिँ।
म दाइलाई सोध्छु है दाइ, तर के अरे उहाँले त के अरे के अरे घनश्यामले त मैले नगरेको भए त तिमी कसरी नेपाल पुग्छ के अरे मैले भनेर मात्रै मैले थर्काएर पसाउने निकालेको भन्नुहुन्छ उसले,
मैले गर्दाखेरि माया लोप्चन चाहिँ नेपाल पुगेको हो भनेर घनश्याम ठकुवा गरेको छ कि त्यो कुरा चाहिँ के हो?
हो, अब यसमा हेर्नुहोस्, अब यसमा
सत्य तथ्य भनिदिनुहोस्।
त्यस्तो भन्नुहुन्छ।
हेर्नुहोस्, उहाँ बहिनीलाई होइन 31 तारिकको टिकट हालेको छ मैले, 31 तारिक बुकिङ टिकट हालेको छ, म तपाईँहरूलाई पुष्टि गरिदिन्छु टिकट है। बहिनीलाई अगाडि नै यो म चाहिँ बहिनी
समस्या परेको भन्ने थाहा भएपछि तपाईँ आफैले पहल गर्नुभयो कि के हो खास?
समस्या परेछ
कि घनश्यामजी तपाईँ सबै दुवैजना मिलेर झिकाउनु भयो नेपाल चाहिँ?
होइन, त्यो होइन, त्यो चाहिँ मैले 31 तारिक नै टिकट बनाइसकेको थियो है, बुकिङ हालेको थियो मैले टिकट 31 तारिक। बहिनीको समस्या पर्यो अगाडि चाहिँ नि दाइ अब म त नेपालै आउनु पर्यो भन्दाखेरि मैले 31 तारिक नै म तल चाहिँ टिकट हाल्न लागेको थियो। बुकिङ म पोखरी छ, तपाईँहरूलाई म सार्वजनिक गर्न चाहन्छु है। अनि उहाँले मलाई पोस्ट कहिले गर्नुभयो? ठ्याक्कै तपाईँको 31 तारिक भनेपछि 2 तारिकको दिनमा उहाँले पोस्ट गर्नुभयो मलाई। अनि उहाँले नभन्दैमा मैले गर्नुपर्ने हो। अनि मैले त्यो बेलामा ए बाबा तपाईँले यो पोस्ट किन गर्नुभएको सर भनेर मैले राम्रोसँग सोद्धाखेरि उसले मलाई ज्यान मार्ने धम्की दियो। हेर्नुहोस् है, ज्यान मार्ने के अरे म चाहिँ नि को अघि एकजना सर चाहिँ नाम फ्याट्टै आएन होइन, उहाँ यहाँ छ है त्यो नाम पनि।
ए हो,
अनि उहाँले चाहिँ उहाँ पठाइदिन्छु म, त कहाँ छस्? अब उहाँ के ताम्राकार भन्नुहुन्छ, जेरी ताम्राकार सर
जेरी ताम्रा
ए
म पठाइदिन्छु, चिन्छौ, पुष्टि गर्छौ, तँलाई खोलामा के अरे उसमा हालेर के अरे खोइ के गरे मलाई थाहा भएन त्यो चाहिँ होइन।
ए त्यस्तो धम्की दियो।
अनि मलाई चाहिँ अनि ज्यान मार्ने धम्का तँलाई बागमती खोलामा, आज बागमती खोलामा पहिला टाउको काटेर चाहिँ नि राखेर बागमती खोलामा तँलाई बगाइदिन्छु भन्यो।
ए ए ए
त्यो चाहिँ फेसबुकबाट भन्यो अथवा केबाट तपाईँलाई भने?
फेस होइन, मेसेन्जरबाट मैले क्लिक गर्न खोजेको होइन, उसले गरेको चाहिँ मेटिहाल्यो, मैले गरेको चाहिँ प्रमाण राखेको छु उसले क्या, उसले गरेको चिज चाहिँ डिलिट गरिहाल्यो।
त्यो प्रमाण छ तपाईँसँग? ए, डिलिट गरिहाल्यो।
ए के पुष्टि छ? मेरो समस्या होला, बहिनीको समस्या होला, तपाईँ समस्याको समाधान गर्ने भए उधार्ने मान्छे हो भने तपाईँ उधारिदिनु न, किन त त्यो उसको कुरा गरेको? मलाई किन तपाईँले नाना थरी चाहिँ कुरा राखेर चाहिँ मलाई उपनाम राखेर चाहिँ तपाईँले किन मेरो दुरुपयोग गर्दै हुनुहुन्छ? मैले सत्य तथ्य प्रमाण ल्याउनुहोस्। उसले अनि त्यसपछि केही पछि अर्को एउटा भिडियो हालेको थियो, डिलिट गरिदियो उसले। अनि फेरि पछि के गरिदियो उसले? पुरै यो मानव तस्कर पासाङ लोप्चनलाई हनुमान ढोकामा के अरे उजुरी दर्ता गर्दैछौ भन्यो। सुन्नुहोस् है, के अरे
उजुरी नै दर्ता भएको छ भन्ने हिसाबले लेखेको छ,
आज लाइनमा त दर्ता भइसकेको भनेको छ।
दर्ता भएको छ भनेर लेखाएको छ, अहिलेसम्म दर्ता भएको छैन।
तर दर्ता भएको छैन अहिलेसम्म होइन। यसले उनले आफैले झुट बोलेको भन्ने कुरा त्यहीँबाट प्रमाणित भयो।
त्यही प्रमाण सबै
झुट हो यो मान्छे भन्ने कुरा त्यो स्टारहरूले पनि प्रमाणित भयो।
प्रमाण भइसक्यो है। अनि किन झुट गरे? म माथि के चाहिन्छ तिमीलाई? म के माथि हो? मलाई मागेको चाहिँ के हो? मैले उसलाई त्यो भन्यो होइन, म माथि चाहेको चाहिँ के हो भन्दाखेरि उसले कुनै पनि हालमा मेरो मेसेज रिप्लाई गरेन है, मलाई कमेन्ट लेखे रिप्लाई गरेन, अब किनभने मैले पैसा दिने
ए अहिले चाहिँ उहाँसँग तपाईँको भन्नाले ती घनश्याम थापा मगर भनिने व्यक्तिसँग कुराकानी हुन्छ हुँदैन?
हुँदैन।
एकचोटि ट्राई गरौँ त, फोन कल पनि गरौँ, किनभने एकपक्षीय हुनसक्छ।
फोन हाल्नुहोस् तपाईँ एकचोटि, हामी
त्यो हिसाबले हामी दुवैको कुरा सुन्छौँ। यिनले तपाईँलाई ब्लक गरेको रहेछ भने पनि त्यो पनि हामी जानकारी पाऊँ, किनभने दर्शकलाई घनश्याम थापाको कुरा नै नसुनिकन किन यो एकोहोरो भिडियो बनाएको भनेर पनि प्रश्नहरू आउन सक्छन्।
एकदम एकदम।
त्यो हिसाबले हामी दुवैको कुरा सुन्ने प्रयास गर्छौँ। बहिनीको फोन उठाउनुहुन्छ उहाँले?
हजुर।
एकचोटि ल बहिनीबाटै कुरा गरौँ।
मसँग के अरे मेरो मेसेज चाहिँ के अरे रिप्लाई गर्दैन, मेरो मेसेज चाहिँ हेर्दैन, फोनै पनि जाँदैन।
फोन जान्छ? दर्शकबिन, यतिखेर हामी घनश्याम थापा मगर जो कुवेतमा छन् उनलाई फोन गर्दैछौँ।
यो
उनले पासाङ लोप्चन यति बेला हामीले जो क्यामेराको दृश्यमा देखाइरहेका छौँ, उनलाई मानव तस्कर भनेर जुन ढङ्गको आरोप लगाएको छ त्यो पुष्टि गर्नको लागि अथवा त्यो के हो त वास्तविकता भनेर बुझ्नको लागि घनश्याम थापा मगरलाई सिधा फोन गर्दैछौँ।
वाट्सएपमा कल चाहिँ गर्यो होइन, कल गएन, त्यो
फोन लागिरहेछ होइन पासाङजी?
लागिरहेको छैन, छैन सर, छैन सर। एकैछिन है, डाइरेक्ट म फोन गर्छु है।
डाइरेक्ट गर्नुहोस्, डाइरेक्ट जसरी सम्पर्क ल्याउनु पऱ्यो उनलाई।
डाइरेक्ट गर्नुहोस्,
उनलाई पनि सम्पर्क ल्याएपछि हामी भिडियो हालौँ न अझै।
965
पुष्टि हुन्छ नि अझ थप।
यसको फोन जान्छ है।
काटिहाल्छ
भनेपछि अहिले हामी घनश्याम थापा मगरलाई फोन हान्दैछौँ होइन?
फोन हान्दैछ मैले,
तपाईँ डाइरेक्ट फोन गर्दै हुनुहुन्छ, तपाईँलाई जुन ढङ्गको आरोप लाग्छ त्यसको वास्तविकता बुझ्न हामी फोन गर्दैछौँ।
ल हो ती
फोन काट्यो।
भन्नाले तपाईँलाई ब्ल्याक लिस्टमा राखे जस्तो फोन जाँदैन होइन?
काटिहाल्यो फोन, फोन काट्यो
फोन काटिहाल्यो, फोन काट्यो, फोन काट्यो भनेपछि योबाट के पुष्टि हुन्छ भने उनी तपाईँबाट भाग्न खोजिरहेका छन्।
हो
यदि उनी सही थिए, सत्य थिए भने वास्तविकता के हो उनी भन्न सक्थे, नडराइकन बोल्न सक्थे।
सक्थे
भनेपछि उनीसँग जुनसुकै बेला पनि तपाईँ face to face कुराकानी गर्न तयार हुनुहुन्छ।
face to face एकदम। उसँग म
कसरी मैले मान्छे बेचेको रहेछु, मैले कति खाएको रहेछु भनेर उनलाई सिधा प्रश्न सोध्न तपाईँ तयार हुनुहुन्छ।
उनलाई एकदम।
ठिक छ, अब तपाईँको कुरा सुनिहाल्यौँ, फोन पनि लागेन। अब घनश्याम थापा मगरले पनि यसको वास्तविकता पक्कै बुझ्नुहुनेछ। तपाईँ साँचो र सही हुनुहुन्छ भने पासाङजीसँग के हो वास्तविकता कुरा गर्नुहोला। हामीले अहिले फोन गर्दाखेरि तपाईँले पटक पटक फोन काटेको हामीले जानकारी पाएका छौँ र हामी त्यो प्रत्यक्ष देखिरहेका छौँ। हामी तैपनि उहाँलाई फेरि सम्पर्कमा आउनको लागि कुनै न कुनै माध्यमबाट सम्पर्कमा आउनुभयो भने उहाँको कुरा पनि हामी राख्छौँ। अब हामी अन्त्यमा आइसकेका छौँ। के छ पासाङजी, अब अन्त्यमा केही भन्नुहुन्छ तपाईँ?
अन्त्यमा त यो सबभन्दा कुरा, मलाई चरित्र हत्या गरेको हत्यारालाई म छोड्नेवाला छैन। यदि मलाई मेरो पुष्टि गरेर उसले चाहिँ सम्पूर्ण प्रमाण जुटाएर त्यो कति लाख लाख खाएको छ, को को केटीलाई मैले बेचेको छ होइन, त्यो बेचेको केटीहरूलाई मैले बेचेको भनेर केटीहरूको सबै पुष्टि गरिदियो, लिस्ट ल्याउन आउनु।
ए लिस्ट लिएर आउनु पर्यो है।
म उसँग जतिखेर पनि म फेस टु फेस गर्छु। उसले मलाई ज्यान मार्ने धम्की दिएको छु। यो सबैमा म चाहिँ नि कानुनी उपचार खोज्दैछु र मेरो ज्यानको सुरक्षाको लागि पनि म ठाउँ ठाउँमा चाहिँ तपाईँको उधिँदैछु।
कानुनी उपचार खोज्नुहुन्छ।
मेरो लगायत यो बहिनी पनि बेचियो। यदि ऊ अभियन्ता नै हो, साँच्चीकै अभियन्ता नै हो, कसैकोलाई सहयोग गर्न चाहन्छु, 10-20 हजार 30 हजार जब चाहिँ को टिकट काटेर पठाउन सक्नुहुन्छ भने ऊ त कुवेतमै थियो।
हो।
त्यो बहिनी यो बहिनी किन भेट्न गर्न सकेन? एक त यो बहिनीले चाहिँ वास्तवै पीडित हो भने चाहिँ लडाइँ फकाइ गरेर किन उता बोलायो क्या? उसको रुममा किन बोलाउने?
एउटा मेरो प्रश्न छ, आज घनश्याम थापा मगरले लाइभमा, प्रत्यक्ष लाइभमा भन्नुभएको छ, माया लोप्चन चाहिँ नेपाल पुगिसकेपछि दलाल पासाङ लोप्चनसँग मिलेर पैसा खाएर फेरि उल्टै मलाई फसाउनु खोजेको छ भनेर भन्नुभएको छ। तपाईँले उहाँले पैसा दिएर तपाईँले मिलेको हो? माया लोप्चनसँग पैसा खुवाउनु भएको छ तपाईँले?
मैले दिएको पनि छैन, दाइले लिएको पनि छैन।
मायाजीले भनिदिनुहोस्, तपाईँले पासाङ लोप्चनले नेपाल आइसके पछाडि तपाईँले के कति घुस खुवाएको छ, कति पैसा दिएछ, प्रत्यक्ष भनिदिनुहोस्।
दाइले मैले दिएको पनि छैन, दाइले लिएको पनि छैन, लिएको पनि छैन।
अनि म कसरी बेच्यो? मैले कसरी बेच्यो?
अनि कसरी तपाईँ चाहिँ दलाल भयो, कसरी एजेन्ट भयो?
म कसरी दलाल भयो? यसको नजर, यसको व्यक्तिगत रिस छ भने आउनुहोस्, च्यालेन्ज टु च्यालेन्ज। तिमीसँग म कहिले पनि डराउँदैन त। अब के अरे घनश्यामज्यू, म तपाईँलाई निवेदन गरेँ, फेस टु आउनुहोस्। मैले यदि तपाईँले भनेको सबै के अरे मानव बेचबिखन गरेको तपाईँले पुष्टि गर्न सक्नुहुन्छ भने, यदि पुष्टि गर्न सक्नुहुन्छ भने, सक्ने बाबुको तपाईँ सक्नुहुन्छ भने आउनुहोस्, फेस टु गर्नुहोस्, मलाई हतकडी लगाएर जानुहोस् तपाईँले, होइन?
भनेपछि तपाईँको कुरा बुझ्यो पासाङजी? हुन्छ हुन्छ, ठिक छ, तपाईँको कुरा बुझ्यो कि प्रमाणले पुष्टि गर्नुहोस्, होइन भने तपाईँ कानुनी सजाय भोग्न तयार हुनुहोस्, होइन?
होइन भने
तपाईँको कुरा प्रश्न त्यही हो। ल फुलमायाजी, अब जा के भन्नुहुन्छ सर?
मेरो प्रश्न नभए
मेरो मैले कतिचोटि भनिसकेँ डिलिट गर्नु भनेर, के अरे मैले राम्रो मुखले नै भन्यो, कहिले कराएर नै भन्यो होला, कहिले के अरे ऊ पनि भन्यो होला, डिलिट गरेन। अब तिमीले पठाएको भिडियो फोटोमा के अरे हाल्ने मात्रै हो, के अरे 14-15 जना मान्छेले हालेको केस हो यो भन्छ। अनि त्यसो भन्छ। अनि हाल्न त हाल्यो, अब मेरो भिडियो चाहिँ किन के अरे दुनियाँलाई पठाउने गर्छ त? त्यो मान्छे त अहिलेको के अरे भोलि पर्सि ल्याउनुपर्छ, यहाँ मसँग भेटघाट गर्नुपर्छ। मलाई त्यसले गरेर मलाई के अरे घरबाट पनि बिग्रो, मलाई बुढाले पनि नराम्रो सोच्यो। उसले फेसबुकमा मेरो फोटो हाल्दा।
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। आवश्यक परेको हामी
उसले जसरी भए पनि नेपालमा त झिकाउनै पर्छ, झिकाउनै पर्छ। कुनै दिनमा त नेपाल आउला नि त पनि। ऊ पनि के अरे उसलाई के अरे कुवेतमै घरबाट छ भने त त्यो त थाहा छैन हामीले, ऊ पनि कमाउन गएको होला। के अरे मेरो भिडियोहरू किन डिलिट गर्दैन उसले? अनि पोस्टमा के अरे कहिले स्टोरीमा, कहिले टिकटकमा, कहिले उसमा सबैमा उसले हाल्नुहुन्छ।
ए
फोटो पठाउने, यो दाइको फोटो बनाउने फोटो पठाउने गलत चाहिँ मै हो, उसले पठाऊ भने मैले पठायो। अनि ऊ त्यसरी हाल्छु भनेर मलाई थाहा थिएन नि त। उसले यसरी हाल्छु तिमीलाई झिक्छु भनेर भनेको थिएन नि त। उसले तिम्रो फोटो, पासपोर्ट अनि के अरे वाट्सएप नम्बर सबै माग्यो क्या, अनि मैले दियो। अनि त्यसपछि उसले झिक्छ होला भने मैले दिएको। अनि भोलिपल्टदेखि त फेसबुकमा हालेको छ, हालेको छ, कहिले स्टोरीमा, कहिले के अरे पोस्ट गरेको छ, गरेको छ। अनि दिदीबहिनीहरूले मलाई सबैले के अरे परिवारहरूले आफ्नो चिनजान भएको मान्छेहरूले मलाई सबैले गाली गर्यो नि त, गर्न नसकेको मान्छे किन गएको, घरमा बसेर के अरे केही व्यवसाय गरेर के अरे खाइ नै हुन्थ्यो नि त भन्ने मैले सबैले भनिसकेँ नि त। त्यही भएर म अहिले गाउँ जानै पाएको छैन। यो घनश्यामले गर्दा मेरो बुढाले अहिलेसम्म मेरो के अरे बुढी आयो म लिन जानु पऱ्यो भनेर के अरे काठमाडौँ आएको पनि छैन, मलाई घरमा आउनु भनेर मलाई बोलाएको पनि छैन, छोराछोरीसँग पनि बोल्न दिएको छैन।
उसले
अनि स्टोरीमा हाल्यो
तपाईँले त्यो देखेपछि के त्यसो नगर्नु, प्रचार नगर्नु, मलाई त्यस्तो गर्नु पर्दैन भन्नुभएको थियो?
अनि तपाईँको अनुमति बिना फोटो भिडियो चाहिँ हालेको फेसबुकमा उहाँले?
मेरो फोटो भिडियो सबै के अरे फेसबुकमा हाल्यो, मैले केही पनि भनेन।
तपाईँलाई तपाईँको जानकारी बिना हाल्यो होइन? यो त तपाईँको गोपनीयताको पनि अधिकार हनन भयो होइन यो हिसाबले?
मैले हाल भनेर हालेको होइन नि त, उसले आफैले खोजेको।
हो।
भोलिपल्टदेखि यति हेल्प यति हेल्प भनेर सबैले हेल्प गरेको देख्छ के, लौ साथीहरू यसलाई त हेल्प गर्नु पर्यो भनेको देख्यो। अनि त्यसले त मेरो
अनि धन्दा होइन सर, यो अभियान्ता नै हो नि। उहाँको पीडित भएछ भनेर एक एक अब कति हुन्छ सबैजनालाई सहयोग गरेपछि अब पैसा कहाँ पुग्यो? उसको खल्तीमा पुग्यो।
उहाँलाई प्रयोग गरेर पैसा कमाउने अभियान चलायो होइन, जस्तो देखियो त्यस्तै।
उहाँले मलाई प्रयोग गरेर अभियान चलायो। देखियो होइन, देखियो नि, सिधै कुरा हो नि होइन।
आज हेरे कमेन्ट आउँछ, भोलि हेरे कमेन्ट आउँछ, पोस्ट आउँछ, हेल्प भनेर आउँछ। अनि त्यो के अरे कति, अनि त्यो के अरे लौ साथीहरू हेल्प गर्नु पर्यो भनेर सबैले त्यस्तो भने, सबैले त्यस्तो
हेल्प गरिरहेछ ल। अब
तपाईँले चाहिँ खास उहाँलाई चाहिँ कामको लागि भनेर हो भन्नाले मलाई काम लगाइदिनुहोस् दाइ भनेर फोन भन्नाले उहाँसँग त्यसरी कन्ट्याक्ट भयो कि के भयो?
भन्छ। होइन,
जसरी त्यो एकजना महिलाले तपाईँलाई चाहिँ यो घनश्यामसँग भेटाउनुहोस् भने चाहिँ घनश्यामसँग चाहिँ तपाईँको कुरा के भयो सुरुमा चाहिँ?
सुरुमा के भयो भने यस्तो मान्छेहरूलाई पठाउँछ अरे, मलाई पनि यसो पठाउनु हुन्छ भने पठाइदिनु न मैले भन्यो।
ए स्वदेशमा, नेपालमा, ए नेपालमा फिर्ता।
के अरे मलाई नेपाल पठाइदिनु न भन्यो। अनि तिम्रो के अरे समस्या के के छ बताएर पठाउनु भनेर भिडियो भनेर पठाउनु भने उसँग एउटा केटी पनि छ, एउटा केटीसँग अनि म ग्रुप जोडेर बोल्दाखेरि रुन्ने मान्छे रुयो नि त। अब मनमा पीडा भएपछि तपाईँ पनि रुन्छ, हामी पनि सबै रुन्छ नि त। बोल्दै रुँदै बोल्दै थियो त्यो के अरे म रुएको भिडियो सबै भिडियो बनाएर फेसबुकमा हालेछ।
अनि नेपाल पठाउन जुन तपाईँले आफ्नै दाइ हुनुहुन्थ्यो त पासाङ लोप्चन, उहाँलाई नि किन तपाईँले सम्पर्क गर्नु भएन? मलाई नेपाल झिकाउनुहोस् भन्ने उहाँलाई नि किन भन्नु भएन? किन घनश्याम थापालाई फोन गर्नुभयो, कन्ट्याक्टमा ल्याउनु भयो त?
अब पठाउने पनि दाइ के अरे यस्तो के अरे पठाउनु जाँदाखेरि पनि दाइले के अरे हेल्प गर्नुभयो। अनि दाइले मात्रै कति भन्ने, अब कमाउन सकेन, कसरी के गर्ने भनेर मैले
त्यतिकै पैसा नभएपछि कसैले पठाउँछ भन्ने भएपछि भनेर चाहिँ उहाँले
ए तपाईँलाई चाहिँ सहयोगको अपिल गरेन होइन नेपाल फिर्ताको लागि, ती घनश्यामलाई नै सम्पर्क भयो त्यसो भए त्योभन्दा अगाडि होइन?
त्योभन्दा अगाडि यस्तो भएको थियो सहयोगको।
तपाईँसँग नि कुरा भएको थियो त्यसो भए नेपाल फर्काउने कुरामा?
मसँग नेपाल फर्काउनु कुरामा यस्तो भएको थियो, के अरे म काम खोज्छु दाई भन्नुभएको थियो उहाँले है, काम खोजिदिनु दाई भन्नुभएको थियो।
ए
अनि काम खोजिदिनु न दाई भन्दाखेरि मैले त खोज्दैन नि, त्यहाँ अफिसमा चाहिँ कुरा हुन्छ, त्यहाँ अफिसमा भनिदिउँला नि ल भन्ने।
हुन्छ पासाङ लोप्चनजी अनि फुलमायाजी, हामी अहिले बिदा माग्छौँ। आवश्यकता अनुसार तपाईँहरूसँग हामी फेरि जोडिन्छौँ। यदि घनश्याम थापाले फेरि तपाईँबारे केही कुराकानी गर्नुभयो, हामीसँग सम्पर्क आयो भने त्यो बारेमा आवश्यकता अनुसार तपाईँसँग फेरि बुझ्ने प्रयास गर्छौँ। यो समय र संवादको लागि यहाँ दुवैजनालाई धन्यवाद।